यहाँ सम्पूर्णलाई नमस्कार। के हजुरहरूलाई थाहा छ नेपाल र चीन बीचको एउटा यस्तो नाका जुन ऐतिहासिक र भौगोलिक र राजनीतिक हिसाबले एकदमै महत्त्वपूर्ण रहेको छ, त्यो हो काेरला नाका। काेरला नाका चाहिँ मुस्ताङ जिल्लामा अवस्थित रहेको छ, जुन समुद्र सतहबाट चाहिँ 4600 मिटरको उचाइमा अवस्थित रहेको छ। यो नाका चाहिँ ऐतिहासिक हिसाबले एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने यही नाका हुँदै चाहिँ नेपाल र तिब्बत बीचको चाहिँ नुन र अन्नको व्यापार हुन्थ्यो। यसलाई नुनको बाटो भनेर पनि चिनिन्छ। यो नाका हाल पूर्ण रूपमा खुल्ला भएको छैन, तर चाहिँ यस नाकाको बारेमा चाहिँ चीन र नेपाल सरकार बीच चाहिँ के सम्झौता भइरहेको छ, त्यो सम्झौताबाट यदि नयाँ नाका खुल्न सक्यो भने त्यहाँका स्थानीय जनताहरूले व्यापार व्यवसाय एवं पर्यटन राम्रोसँग गर्न सक्छन्, जसले गर्दा के हुन सक्छ भने तिनीहरूको आर्थिक स्तर कस्न सक्छ। यो खुल्दा नेपालको उत्तरतर्फको वैकल्पिक बाटो मात्र हुँदैन कि यो नाकाले सिमाना क्षेत्रको सम्भावनाको ढोका पनि हो, किनभने यो नाका खुल्दा बित्तिकै नेपालले एउटा नयाँ व्यापारिक नाका पाउनेछ, जसले गर्दा नेपालको आर्थिक उन्नति एकदमै राम्रो हुनेछ। अझै यस्तै नेपालको अलौकिक नेपालको बारेमा बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.